देशमा संघीयता लागू भएपछि स्थानीय तहले विकास निर्माणका साथै शिक्षा, कृषि र स्वास्थ्यको क्षेत्रमा उल्लेखनीय परिवर्तन गरेका छन्। यसको ज्वलन्त उदाहरण हो झापाको शिवसताक्षी नगरपालिका। संघीयता लागू भएसँगै स्थानीय सरकारलाई अधिकतम अधिकार प्राप्त भएको छ। प्राप्त अधिकारलाई अधिकतम सदुपयोग गर्दै नगरपालिकाले आफ्नो नगरभित्र रहेका कृषि, धार्मिक तथा पर्यटन क्षेत्रमा आमूल परिवर्तन गरेको छ। नगरपालिकाले नगरभित्र रहेका विद्यालयको भौतिक तथा शैक्षिक सुधारका निम्ति धेरै काम गरेको छ। जस अन्तर्गत वडा नम्बर 11 मा रहेको राष्ट्रिय रमणीय आदर्श माध्यमिक विद्यालयको भौतिक सुधारका लागि नगरपालिका र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 4 कोठे पक्की भवन निर्माणको काम अन्तिम चरणमा पुगेको छ। देशमा संघीयता आएपछि बजेट विकेन्द्रीकृत भएको छ, जसले गर्दा नगरपालिका आफैले आवश्यकता अनुसार बजेट खर्च गर्न पाउने व्यवस्थाका कारण पनि पछिल्लो समय विद्यालयको भौतिक सुधार राम्रो भएको छ भने नियमित अनुगमनले शैक्षिक सुधार समेत राम्रो भएको विद्यालयका प्रधानाध्यापक कालीप्रसाद रिजालले बताउनुभयो।
सङ्घीयता आइकन बजेट चाहिँ अलिक विकेन्द्रित भयो। जिल्ला शिक्षा कार्यालयबाट जे जति बजेट पाइन्थ्यो एकद्वार थियो, तर अहिले आएर वडाबाट, नगरबाट, प्रदेशबाट, केन्द्रबाट गरेर चारतिर ठाउँबाट बजेट ल्याउन सकिन्छ र त्यसरी नै बजेट काहीँ न काहीँबाट वर्षेनी परिराखेको हुन्छ। जबकि बजेट पार्न सङ्घीयताभन्दा अगाडि एक दुई वर्ष पर्खिनुपर्ने अवस्था थियो र स्कुललाई बजेटिङको कुरा चाहिँ राम्रै छ। अनि अनुगमनको पाटो पनि शिक्षा कार्यालयले अनुगमन गर्दा वर्षमा एकचोटि पनि अनुगमन हुन गाह्रो थियो, तर नगर शिक्षा शाखाले अनुगमन गर्दा भने वर्षमा 5-7 चोटि अनुगमन हुन्छ। निरन्तर रूपमा अब नगर शिक्षा अधिकृतसँग मासिक रूपमा भेटघाट हुन्छ, अन्तर्क्रिया हुन्छ। यसले चाहिँ विद्यालयहरूको भौतिक अवस्था र शैक्षिक अवस्था सुधार गर्न मद्दत गरेको मैले महसुस गरेको छु।
स्थानीय सरकारले नगरभित्र धेरै काम गरिरहेको छ। नगरपालिकाले वार्ड नम्बर 11 झिलझिलेमा पार्किङ सहित सुविधा सम्पन्न आधुनिक बस पार्क निर्माण गरिरहेको छ भने बस पार्कसँगै जोडिएको 64 कोठा भएको व्यावसायिक भवन निर्माणको कामलाई समेत तीव्रता दिइरहेको छ। बस पार्क र व्यावसायिक भवनका कारण यस क्षेत्रमा राम्रो विकास हुने स्थानीय ओम प्रकाश तिमसिना बताउनुहुन्छ।
हरेक कुराको नेगेटिभ र पोजिटिभ साइड हुन्छ होइन। जस्तो सङ्घीयता आयो भने हामी खुसी हुन्छौँ, अब यसको ब्याड साइड पनि होला। त्यहाँ विभिन्न स्थानीय निकायहरूमा चाहिँ सिंहदरबार पस्यो कि दरबार सिंह पस्यो भन्ने एउटा कुराहरू हामीले सुन्न पाउँछौँ होइन। आलोचनात्मक अब त्यो समर्थन हो, त्यसको विरोध होइन। अब अहिले हाम्रो यो बनिरहेको यो जहाँ तपाईँहरू देख्दै हुनुहुन्छ यो ठाउँमा पब्लिक युजकै लागि हो यो। अब तपाईँको अहिले ठ्याक्क परिस्थिति कस्तो छ भने हाम्रो झिलझिलेका बासिन्दाहरू एउटा केही अलिकति राम्रो खालको प्यान्ट किन्नु पऱ्यो, सर्ट किन्नु पऱ्यो, ज्याकेट किन्नु पऱ्यो भने बाहिर जान्छ, दमक बिर्तामोडतिर सुरुङ्गातिर गएर किन्ने एउटा चलन छ। अब त्यो कुरालाई चाहिँ निमिट्यान्न गर्न त भएन, अलिकति केही मिनिमाइज गर्न, निरुत्साहित गर्नका लागि चाहिँ अब यहाँ बाटैमा छ, बजारमा एकदम सबैको एक्सेसिबल ठाउँमा छ यो झिलझिलेको मुटुमा। अब यहाँ विभिन्न किसिमका चाहिँ लत्ता कपडादेखि खाद्यान्नका सामग्री, अन्य चिजहरू, इलेक्ट्रोनिक आइटमहरू केही बस्यो भने यहाँको पैसा बाहिर नजाओस् भन्ने एउटा उद्देश्य सायद नगरपालिकाको हुनुपर्छ। प्लस अब यहाँ पार्किङको पनि हामीलाई एकदम असुविस्ता नै थियो भनौँ न, अहिलेसम्म छ भोगिरहेको कुरो। यो प्रहरी चौकी हाम्रो यतापट्टि छ, जुन अहिले म उभिएको साइडभन्दा पश्चिम साइडमा, त्यसको अगाडि सानो एउटा टहरामा बस स्ट्यान्ड हामीले चलाइरहेको, पश्चिमपट्टिको पनि त्यस्तै छ अवस्था। अब यसलाई अलिकति त्योभन्दा केही भित्री भागतिर पसेर बसहरू पार्किङ गर्ने, अब कोही विश्राम गर्ने यात्रुहरूलाई पार्किङको स्थल उपलब्ध गराउने त्यो कुरा भयो भने चाहिँ फाइदा छ।
नगरपालिकामा रहेका व्यावसायिक कृषकले उत्पादन गरेको कृषि उपजले सहज रूपमा बजार पाउन सकोस् भनेर वार्ड नम्बर 6 शिवगञ्जमा कृषि बजारका लागि सुविधा सम्पन्न भवन निर्माणको कार्य गर्दैछ। यो भवनमा स्थानीय कृषकले उत्पादन गरेको कृषि उपज बिक्री वितरणमा सहज हुनुका साथै कृषकलाई फाइदा हुने स्थानीय घनश्याम मैनाली बताउनुहुन्छ।
त्यो विकास निर्माणको कुराले त फाइदा पुग्ने नै भयो। अब यसको कार्यान्वयन पक्ष कस्तो हुन्छ हैन, अब अहिले भवनहरू बनिँदैछन्, अब यो कार्यान्वयन पक्ष कस्तो हुन्छ त्यो पछिको कुरा हो, अहिले यसै भन्न सकिँदैन। यसलाई सही तरिकाले यसको जुन माग हो, यहाँको जनताहरूको माग हो, यो अनुसार कार्यान्वयन भयो भने अलि राम्रो हो। कृषि उपजहरू यो चाहिँ के भने यो शिवसताक्षी नगरपालिकाको दक्षिणी भेगमा यो अति सब्जीहरू यहाँ आदिवासीहरूको बाहुल्य भएको ठाउँमा सब्जीहरू चाहिँ बहुत राम्रो आउँछ, सस्तो पनि हुन्छ र यो सब्जीलाई चाहिँ बाहिर चाहिँ लान पाए सेवाग्राहीलाई पनि राम्रो र किसानहरूलाई पनि अब सही मूल्यमा यहाँ त्यही चिज चाहिँ भनौँ न बिर्तामोड अब दमकमा करिबन 30-35 रुपियाँको फरक पर्छ यहाँ। अब यहाँबाट चाहिँ यो प्रचार प्रसार राम्रो भयो, यो जुन सिस्टमले काम गरियो भने यहाँ गर्ने सब्जी मन्डीमा जुन छ किसानहरूले उब्जाउँछन्, त्यो चिज सही सदुपयोग हुन्छ, दाम पाउँछ।
यहाँका कृषकले हिउँदको समयमा बढी तरकारी उत्पादन गर्दछन्, तर वर्षाको समयमा उत्पादन हुँदैन। तर बाहिरबाट खरिद गरेर ल्याउँदा महँगो पर्थ्यो, तर अब त्यो समस्या हट्नेछ। यो कृषि बजारले कृषक र उपभोक्ता दुवैलाई फाइदा पुग्ने अर्का स्थानीय नरप्रसाद भेटवाल बताउनुहुन्छ।
अब यो बर्खाको समयमा चाहिँ टोटल्ली बाहिरबाट सब्जी ल्याउनु पर्ने अवस्था छ। अब यदि यो बनिसकेपछि बाहिरबाट इलामदेखि धनकुटादेखिको सब्जी यहाँ आएर स्टोक भएर यहाँबाट चाहिँ सामान्य अब बजारमा बिक्री वितरण गर्नेहरूलाई होलसेल दाममा दिएर चाहिँ उ गर्दाखेरि एउटा किसानहरूलाई अलि सस्तो राहत मिल्छ। अनि हिउँदे चाहिँ यहाँ काँक्रा, करेला, लौका, फर्सी, खरबुजा इत्यादि सब्जीहरू, परवलहरू इत्यादि उत्पादन हुन्छ यो एरियामा। र वास्तवमा बाहिर बजार नभएर त्यत्तिकै कतिपय सडेर जान्छ। अहिले पनि खरबुजा सडेर गइराखेका छन्। यदि यहाँ यो सम्पूर्ण यसमा आएर जम्मा किसानहरूले ल्याएर जम्मा गरिदिने र यो यहाँ उत्पादन भएको चिजलाई बाहिर सप्लाई गर्ने हो भने किसानहरूले पनि राम्रो मूल्य पाउँछन् र मान्छेहरूलाई अब सब्जी खेती अब विभिन्न उ गर्नलाई चाहिँ उत्साहित पनि हुन्छन् भन्ने मलाई लाग्छ।
नगर गौरवको योजना अन्तर्गत निर्माण हुँदै गरेको कृषि बजारको दुईवटा भवन निर्माण हुँदैछन्। एउटा भवनमा कृषकले उत्पादन गरेको कृषि उपज बिक्री वितरण हुन्छ र बाँकी रहेको कलेक्सन गरेर बाहिर पठाइन्छ भने अर्को भवनमा बाहिरबाट आयात गरेर स्थानीय व्यवसायीलाई बिक्री वितरण गरिने नगरपालिकाका सब इन्जिनियर पेरिस घिमिरे बताउनुहुन्छ।
यो चाहिँ हाम्रो तपाईँको शिवसताक्षी नगरपालिकाको नगर गौरवको आयोजनाको रूपमा कृषि बजारलाई हामीले लिएका छौँ। यो हाम्रो तपाईँको कृषि बजार अन्तर्गतको यहाँनिर हाम्रो 4वटादेखि 5वटा ब्लक छ, त्यो मध्येको एउटा ब्लक हो यो तपाईँको रिटेल मार्केट। यो रिटेल मार्केट भनेको चाहिँ के हो भन्नुहुन्छ भने स्थानीय स्तरमा जुन किसानहरूले उत्पादन गरेको सागसब्जीहरू होइन तथा अन्य खाद्यान्नहरू चाहिँ कहाँ लगेर बेच्ने भन्दाखेरि त ल्याएर तपाईँको हाम्रो रिटेल मार्केटमा होइन उनीहरूले सानो सानो स्टल बनाएर त्यहाँनिर बिक्री वितरण गर्छन्। सङ्घीयता आएपछि तपाईँको यहाँभन्दा अगाडि तपाईँको यो तल्लो भेगमा कुनै पनि किसानको लागि राम्रो बजार थिएन। सङ्घीयता आएपछि के हो भन्नुहुन्छ भने अब तपाईँको यहाँनिर मार्केट बनिरहेछ होइन। मार्केट बन्ने भएपछि के हुने भयो भन्दा किसानले आफूले उत्पादन गरेको चिज चाहिँ डाइरेक्ट ल्याएर चाहिँ कस्टमरलाई बिक्री गर्न पाउने भयो। त्यसमा मेडिएटरको भूमिका त रहने भएन नि त। त्यसले गर्दाखेरि किसानहरूले राम्रो भाउ पाउने भयो। यो नगर गौरवको योजना हो। यसको लगभग तपाईँको डिपिआरको टोटल एमाउन्ट भनेको 16 करोडभन्दा एबोभको छ। यो तपाईँको यो रिटेल मार्केट भयो होइन, त्यहाँभन्दा उतापट्टिको तपाईँको फार्मर सेड भयो, त्यसमा चाहिँ तपाईँको माछा मासुहरू राखिन्छ र यो मासतिर बन्द गरेर चाहिँ तपाईँको अक्सन सेड भयो। यो अक्सन सेड भनेको चाहिँ बाहिरबाट सामान ल्याउनु पऱ्यो भने बाहिरबाट सामान ल्याइसकेपछि तपाईँको के हुन्छ भने चाहिँ डाइरेक्ट त तपाईँको लोकल मार्केटमा पुर्याइँदैन नि त।
अब त्यहाँनिर तपाईँको मोली मलौ हुन्छ होइन, त्यसपछि अब स्थानीय व्यापारीहरूले किन्छन्, अनि त्यहाँबाट चाहिँ उपभोक्ता समक्ष अक्सन सेटबाट रिटेल मार्केटमा गएर त्यहाँबाट उपभोक्तालाई वितरण गरिन्छ।
नगरका नागरिकलाई सरल र सहज रूपमा स्वास्थ्य उपचार उपलब्ध गराउनु नगरपालिकाको दायित्व हो। यसलाई पूरा गर्नका लागि नगरपालिकाले वार्ड नम्बर 6 मा 15 शैय्याको अस्पताल निर्माणको कार्यलाई तीव्रता दिएको छ। 1,66,93,665 रुपैयाँको लागतमा 2078 साल असार 13 गतेबाट निर्माण सुरु गरिएको अस्पतालको भवन 2080 साल असार 15 गते सम्पन्न हुने गरी सम्झौता भएको छ। नगर गौरवको योजना अन्तर्गत नगरपालिकाले सबै वडालाई पालिकासँग जोड्नका लागि नगरपालिकाभित्र 29 किलोमिटर रिङ रोड निर्माणको काम सुरु गरेको छ, जसमध्ये 15 किलोमिटर कालोपत्रे भएको छ भने बाँकी सडकमा कालोपत्रे गर्ने काम क्रमागत रूपमा पूरा हुँदै जाने नगरपालिकाले जनाएको छ। नगरपालिकाले शिक्षा, स्वास्थ्य र कृषिको क्षेत्रमा धेरै काम गरेको छ। नगरपालिकाले सबै वडालाई प्रविधि मैत्री बनाउनका लागि सूचना प्रविधिमा समेत धेरै काम गरेको छ। त्यस्तै वडा कार्यालयलाई रिङ रोडसँग जोड्नका लागि लिङ्क रोडको समेत काम भइरहेको नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत प्रकाश चौधरीले बताउनुभयो।
नगरपालिका दुईटा नदीको बिचमा रहेछ, एउटा कन्काई र कमलको बिचमा। र जनप्रति आइसकेपछि उहाँहरूले चाहिँ नगरपालिका एउटा गाउँ परिवेशमा भएको नगरपालिका भएको कारणले चाहिँ सबभन्दा पहिले त यो रिङ रोडको अवधारणा खास गरी सबैलाई बाटो पुग्ने गरी चाहिँ कम्तीमा चाहिँ 1 किलोमिटरभित्रमा सबैले चाहिँ बाटोको पहुँच पुग्ने गरी चाहिँ रिङ रोडको अवधारणा चाहिँ नगरपालिकाले लिएको थियो। र साथसाथै हाम्रो दूरदराजका वडाहरू छन्, जस्तै 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 10 नम्बर, यी वार्डलाई चाहिँ सिधै नगरपालिकासँग जोड्नलाई चाहिँ हाम्रो ट्रङ्क रोडको अवधारणा ल्यायो। यो दुइटै काम चाहिँ हामीले बाटोको काम चाहिँ अपग्रेडिङको काम सकेका छन्। रिङ रोड हाम्रो 39 किलोमिटरमा अब हाम्रो 15 किलोमिटर जति कालोपत्र गर्न बाँकी छन्। र खास गरी नगरको आय स्रोतमा पनि वृद्धि हुने र नगरको जनताहरूको आर्थिक, सामाजिक र आय आर्जनको काममा पनि सहयोग पुग्ने र नगरको राजस्व पनि वृद्धि गर्ने हिसाबले हामीले पर्यटकीय क्षेत्रको अवधारणा ल्याएको थियो। त्यसमा दोमुखा, सतासी धाम, चिलागढ र डुनामाली सिमसारको अवधारणा ल्यायो। त्यसमा चाहिँ भौतिक पूर्वाधारका कामहरू चाहिँ अगाडि बढिरहेको छ, अन्तिम चरणमा पुगिसकेका छन्। र साथसाथै शिक्षा र स्वास्थ्यमा हाम्रो शिक्षामा खास गरी नगरका विद्यालयहरूलाई पनि अपग्रेडिङ गर्दै लानुपर्छ भनेर हामीले धेरै स्कुलहरू चाहिँ नगर निर्माण गऱ्यौँ। र साथसाथै स्वास्थ्यमा चाहिँ यो कोभिडको कारण चाहिँ धेरै काम त गर्न सकिनँ, तर हामीले आधारभूत स्वास्थ्य केन्द्रहरू चाहिँ 8वटा आधारभूत स्वास्थ्य केन्द्रहरू चाहिँ निर्माण गरिसकेका छौँ। सबै वार्डमा चाहिँ एउटा चाहिँ आधारभूत स्वास्थ्य केन्द्रहरू चाहिँ निर्माण भइसकेका छन्। वडामा चाहिँ हाम्रो 11वटा नम्बर वार्ड, 11 नम्बर नगरमा 11वटा वार्डमा चाहिँ 2टा वार्डको चाहिँ भवन आफ्नै छैन। त्यो चाहिँ हाम्रो यसपालिदेखि हामीले निर्माण काम चाहिँ अगाडि बढिरहेको छ। हाम्रो अरू सबै वार्डका चाहिँ आफ्नो आफ्नै भवनबाट नै हामी सेवा पुर्याइरहेको छ। र यो कारणले चाहिँ जनताले चाहिँ आधारभूत सेवा पाउने वडाबाट, त्यसपछि तपाईँको स्वास्थ्य केन्द्रहरूबाट यी कामहरू चाहिँ अगाडि बढिरहेको छ। र नगरबाट चाहिँ हामी सर्वरूपमा सेवा पुर्याउनलाई चाहिँ हामीले सूचना प्रविधितर्फ चाहिँ धेरै जोड गऱ्यौँ। सबै वार्डबाट नै मालपोतका रसिदका कामहरू, सिफारिसका कामहरू चाहिँ हामीले मालपोत यो विभिन्न सिफारिसहरू चाहिँ वार्डबाटै हामी वितरण गरिरहेको छौँ र यसलाई चाहिँ लिङ्क गर्ने काम चाहिँ नगरपालिकाले गरेको छ। मलाई लाग्छ यो 5 वर्षमा जनताले पाउनुपर्ने सेवाहरू चाहिँ आधारभूत सेवाहरू चाहिँ सबै हामीले प्राप्त गरिसकेका छौँ। अब चाहिँ नगरपालिकालाई चाहिँ अपग्रेडिङ गर्ने हिसाबले चाहिँ नमुना विद्यालयहरू चाहिँ छनौट गरेर चाहिँ नगरपालिकाको नमुना विद्यालयको अवधारणा चाहिँ यसपालिको जुन नयाँ जनप्रतिनिधि आउनु भएको छ उहाँहरू चाहिँ त्यो सोचले अगाडि बढिरहनु भएको छ भने वातावरण सेक्टरमा चाहिँ खास गरी हामीले 3 बिघा 6 कट्ठामा चाहिँ हाम्रो ल्यान्डफिल साइट हामीले खरिद गरेका छौँ जग्गा, त्यहाँ चाहिँ ल्यान्डफिल साइट निर्माणको काम चाहिँ अगाडि बढिरहेको छ। यसलाई पनि अझै व्यवस्थित रूपमा चाहिँ नगरको चाहिँ सरसफाइ र फोहोरलाई व्यवस्थापन गर्ने काम चाहिँ अगाडि बढिएको छ। यो हाम्रो जम्मा 4वटा ठाउँबाट चाहिँ ट्रङ्क रोड चाहिँ निर्माण भएको छन्। खास गरी वडा कार्यालयलाई चाहिँ जोड्ने हिसाबले चाहिँ हामीले ट्रङ्क रोडको अथवा यसलाई लिङ्क रोडको रूपमा हामीले लिएका छौँ। जहाँ 1 नम्बर वार्ड अलिक टाढै छ त्यहाँबाट चाहिँ डाइरेक्ट हाम्रो नगरपालिकालाई सिधा बाटोबाट जोड्ने हिसाबले धेरै मान्छे घुमेर जानु पर्थ्यो, घुमेर आउनु पर्थ्यो। बाटोमा चाहिँ नदी नालाहरू परेका छन्, त्यसमा चाहिँ पुल कलभट हामी हालेर बाटो चाहिँ नयाँ बाटोलाई अपग्रेडिङ गरेर हामीले 20 फुटे बाटो बनाएर चाहिँ हामी अपग्रेडिङ गरिसकेका छौँ। अब जनताले चाहिँ सिधै नगरपालिकासँग जोड्ने बाटो भएर चाहिँ आइरहेको छ नगरपालिकाको लिङ्क रोडमा।
अब 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 10 नम्बर हाम्रो टाढा टाढा भएको कारणले चाहिँ त्यसलाई चाहिँ लिङ्क रोडको आधारमा चाहिँ हामी अपग्रेड गरिसकेका छौँ।
नगरपालिकाले शिक्षा, स्वास्थ्य, कृषिमा उल्लेखनीय काम गरेको भए तापनि अझै धेरै काम गर्न बाँकी छ। अहिले नगरका सबै बालबालिकाले गुणस्तरीय शिक्षा पाउन सकेका छैनन्। त्यस्तै स्वास्थ्यको कुरा गर्ने हो भने अधिकांश जनताले सहज र गुणस्तरीय स्वास्थ्य उपचार पाउन सकेका छैनन्। कृषकको व्यथाको त कुरै नगरौं, न समयमा बिउ पाउँछन्, न त मल, न त सिँचाइ। जनताका यस्ता सामान्य समस्याको समाधान गर्ने काम जनप्रतिनिधिको हो। जनप्रतिनिधिले जनताका न्यूनतम आवश्यकता पूरा गर्न सके मात्र नागरिकलाई सिंहदरबारको अधिकार गाउँमा आएको अनुभूति हुनेछ।